धेरैभन्दा धेरै मङपुलाई माया गरेको, मेरो हृदयबाट माया गरेको जग्गा। तर मङ्पुको मानिसले के कस्तो प्रकारले लिनुभएको छ यो उहाँहरूसँग होला। तर मङ्पु लाब्दा क्षेत्र र लाटपञ्च सिटोङको क्षेत्रफललाई लिएर अति नै अति नै माया गरेका जग्गा, रुचाएका जग्गा, मिठो जग्गा, सस्तो जग्गा। यो जग्गालाई धेरै कुरोको चाहना थियो मेरो, धेरैभन्दा धेरै मानिसले मलाई विभिन्न प्रकारको तरिकाले हेर्छन्। झन् बुद्धिजीवीहरूले त झन् मलाई भिन्नै प्रकारले हेर्छन्। र म चाहन्छु मलाई जस्तो सुकै प्रकारले हेरे तापनि म माया गर्ने मान्छे हुँ। यो जग्गालाई माया गर्ने, यो धरतीलाई माया गर्ने, यो प्रकृतिलाई माया गर्ने, यहाँका मेरा बाउआमा, छोराछोरी, नाता नातिलाई माया गर्ने मानिस हुँ म। त्यसले गर्दाखेरि म अनि मेरो सेक्रेटरी महोदयको 2007 को पार्टी खोले पश्चातको एउटा अध्ययन, सबैभन्दा ज्यादा मैले शिक्षामा प्रायोरिटी दिनुपर्ने, शिक्षाले नै आज क्षेत्रको उन्नति हुन्छ, गाउँको उन्नति हुन्छ, देशको उन्नति हुन्छ। यो विषयलाई लिएर दार्जिलिङ धेरैभन्दा धेरै न्यारो भइसक्यो। डुल्न घुम्न पनि जतासुकै ठेस लाग्ने जग्गा भइसकेका छन्। जहाँसुकै ठोकिन्छौँ हामी। अनि यो ठोकिने जग्गामा यति असुविस्ता भइसक्यो र यसलाई केही न केही हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो जिज्ञासो भइबस्थ्यो, डिस्कसन भइबस्थ्यो। आँसुको झन् आफ्नै एजेन्डा थियो एजुकेसनको विषयहरूमा। अनि यो विषयलाई लिएर हामीले रुचाएको जग्गा एउटा तक्दा टिस्टा भ्याली, एउटा मङ्पु लाटबजार समष्टि, जहाँबाट चाहिँ हामीले एकदमै नजिक एयरपोर्ट पाउँछौँ, जहाँबाट चाहिँ हामी ठुलो हाइवे पाउँछौँ, जहाँबाट हामी आउजाउ गर्नलाई धेरैभन्दा धेरै सुविस्ताहरू, डाइरेक्ट बागडोग्राबाट डक्टर्सहरू, इन्जिनियरहरू, साइन्टिस्टहरू आज झर्नु बित्तिकै एक घन्टामा हामी मङ्पु ल्याउन सक्छौँ, तक्दा टिस्टा भ्याली ल्याउन सक्छौँ। ठुलो चाहना, ठुलो, किनभने यो जग्गाको जुन एउटा वातावरणले, प्रकृतिले दिएको एउटा सिस्टम, यहाँको हरेक प्लान्टहरू, हरेक मेडिकल प्लान्टहरू, यहाँको जग्गा जमिनबाट उब्जेका चिजहरू यति प्रसिद्ध भन्दा पनि प्रसिद्ध यो जग्गामा पाउने गर्छन्। तर यो पाउने चिजहरू चाहिँ कसले अध्ययन गर्छ? यो अध्ययन नगरिकन हामीले कालीझार मारेर काटेकोमा छचक्क लगाएको जस्तो होइन नि। यहाँनिर 135 भन्दा ज्यादा मेडिकल प्लान्टहरू पाउँछन्।
यसको रिसर्च पतञ्जलि योगपीठबाट अगुवाई भइसकेका कुरा हो। अनि 135 वटा भन्दा ज्यादा मेडिकल प्लान्ट यहाँ पाइन्छ भन्ने कुरा उहाँले सोच थाहा पाएपछि चाहिँ हामीले धेरै कोसिस गर्यौँ। यो जग्गा चाहिँ second Darjeeling town, second town हुनुपर्छ। मेरो चाहना, मेरो पार्टीको चाहना, म सरकारमा बस्नको चाहना, मैले यो मङ्पु लाब्दा समष्टिको भिजनलाई लिएर सबैभन्दा म अनि मेरो सेक्रेटरी महोदयको चर्चा, हामी यस्तो जग्गा पाउँदैनौँ जहाँ चाहिँ हामीले 100 एकरभन्दा पनि ज्यादा जग्गा हामीलाई चाहिन्छ, जुन जग्गा चाहिँ हामी भारतको तर्फबाट जुन हाम्रोमा एग्रिमेन्ट भएका छन्, जुन हाम्रोमा एग्रिमेन्ट भएर आज दस्तावेज बनेका छन्, त्यो हो सेन्ट्रल युनिभर्सिटी। आज सेन्ट्रल युनिभर्सिटी आजको निम्ति हामीले यहाँ 500 एकर जग्गा खोज्यौँ। हामीले 500 भन्दा ज्यादा जग्गा सिक्किमको आज साइन्टिस्टले यहाँ आएर यो जग्गालाई पुरा उहाँको एउटा कन्सेप्ट लगाएर यसको डिपिआर बनायो। अनि यो डिपिआर भारत सरकारसम्म आज पुटअप भएको छ। किनभने हामीलाई सबैभन्दा मेन कुरो चाहिँ एजुकेसनको दृष्टिकोणमा हामीले भारत सरकारको माध्यमबाट सेन्ट्रल युनिभर्सिटी आज यो मङ्पुको आँगनमा ल्यायौँ भने भुटानको स्टुडेन्टहरू, बङ्गलादेशको स्टुडेन्टहरू, नेपालको स्टुडेन्टहरू, सिक्किमको स्टुडेन्टहरू, आज यो सम्पूर्ण डुवर्स भेगको स्टुडेन्टहरू आज यो मङ्पुको युनिभर्सिटीमा, सेन्ट्रल युनिभर्सिटीमा आज उहाँ पढ्ने गर्छन्। अनि पढ्न आउँदाखेरि यो जग्गाको हरेक घरको मानिसहरूले त्यो पढ्न आउने नानीहरूलाई पेङ्गेसमा राखेर आफ्नो जीविका चलाउने विषयहरूलाई सोचेर प्रत्येक घरले तिनवटा चारवटा रुमहरू आज निकालेर उहाँले एउटा आय स्रोतको रूप बनिन सकोस् भन्ने हेतुमा हामीले सोचेका, तर यो हुन सकेका छैनन्। यो हुन सकेका छैनन्। यो के कारणले, कसो कारणले भन्दाखेरि यो पहाडलाई कालो बादलले छाएको थियो, छेकेको थियो। केही गर्न अगाडि सर्दाखेरि, केही गर्न अगाडि बढ्दाखेरि कालो बादलले हामीलाई छेकेका थिए। 2017मा त झन् यति डरलाग्दो छेकेका थिए। सोचाइ, भिजन जम्मै कुरो त्यो कालो बादलले छेकेर आजसम्म त्यो कालो बादल हटिन सकेका छैनन्। अनि हामी हटाउने प्रयास गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ, यो कालो बादललाई हटाउनु पर्छ। अनि यो कालो बादल हटेपछि चाहिँ यो क्षेत्रको उन्नति हुन्छ, यो क्षेत्रको विकास हुन्छ। अनि त्यति बेला पो देखाउनु त विकास र उन्नति भन्ने कुरा त मुखले होइन, कर्मले गर्नुपर्छ। मुखले होइन, कर्मले। एउटा एजुकेसनको हब होस् भन्ने कुरोमा आज आइटिआई कलेज यहाँ हामीले स्थापित गर्यौँ। सरस्वती हाई सेकेन्डरी स्कुललाई मोडल स्कुल बनायौँ। के मेरो नानी आएर यहाँ पढ्थ्यो? सोच्नुहोस् त। मेरो भिजन यो एउटा मङ्पु एरियामा ल्याबस्ती हाम्रो जग्गा छ, सिन्कुना बगानको जग्गा छ, जुन सिन्कुना बगानमा हामीले एजुकेसन हब सक्नुपर्छ। एजुकेसन हब आज यहाँ बनाउन सक्यौँ भने हाम्रो नानीहरू इजरायल जानु पर्दैन, ब्याङ्कक, थाइल्यान्ड आज जान पर्दैन हाम्रो नानीहरू। हाम्रो नानीहरूलाई यहीँ नै आफ्नो जग्गा जमिनमा बसेर आफूले मेहनत गरेर त्यो मेहनतको पैसा पाउने आज जग्गा बनाइदिएको हुन्थ्यौँ हामी। हाम्रो सोचाइ यस्तो हो। हामीले बनाएको अहिले आइटिआई कलेजमा स्टेट युनिभर्सिटी आजको एउटा दुईटा पार्ट चल्दै होला, त्यो पनि कति दिन चल्छ होला। अब आयु त लामो छैन, आयु त लामो छैन, यो याद गर्नुहोस् तपाईँहरूले। अब आयु त तपाईँको बढ्दैछ, अब त आयु त मङ्पुवासीले सोच्यो भने तपाईँको बढ्छ अब आयु। यो मैले भनेको कुरो ध्यानपूर्वक प्रकारले लिएर तपाईँले मनमा राख्न पर्छ। एक दिन तपाईँले मलाई यो कुरा क्वेसन गर्नुहुन्छ, बुझ्यो नि? यो क्वेसन गर्नुहुन्छ तपाईँले, राख्नुहोस् ध्यानपूर्वक प्रकारले।